Hello guys, welcome back to my another vlog. आज डे 3। हिजोको भ्लग कसले हेर्नुभयो? हिजो रातिसम्म हामीले बनाएको थियौँ। हिजो चाहिँ के अरे यो आलु हामीले छिलेर सबै कुरा रेडी गरेको थियौँ त आज फ्राई गरेर देखाउँछु भनेको थिएँ। त्यो फ्राई गरेको आलु चाहिँ यहाँ छ। फ्राई गरेर उनेर सबै कुरा गरेर भ्याइसक्यौँ। यहाँ कति स्टिक छ त्यो चाहिँ कमेन्ट गर्नु होला, कसले मिलाउँछ। अनि आज अब के के हुन्छ, कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। आज फेरि बिहान बिहानै पसलको सामान रेडी गर्नुपर्ने कामहरू गर्दै थिएँ। एकजना भाइ आएर फेरि जिम गरेर आएको रे भन्न लाग्यो, चिकन चिली खानुपर्ने भयो रे, उसलाई प्रोटिनको कमी भयो भन्ने लाग्यो। अनि मैले चिकन चिली बनाउन थालेँ। फटाफट 5 मिनटमा तेल बसालेर चिकन चिलीको लागि सामान रेडी गरेर चिकन फ्राई गर्न थालेँ। त्यसपछि उसलाई एकछिन हुन्छ भनेर बस्दै गर्नु भने त्यसपछि चिकन चिली रेडी गर्न थालेँ मैले। चिकन चिली पनि तयार हुन लाग्यो, पाक्दैछ। अनि उसलाई दिनलाई छिटो गर्नु दाइ, छिटो गर्नु दाइ भन्दै थियो। मैले पनि हतार हतार बनाइदिएँ। उसलाई बनाएर मिठो मिठो खुवाउनु पर्ने हुन्छ। मैले पनि छिटो छिटो तयार गरेँ। उसलाई हतार थियो, त्यही भएर मैले हतार हतार बनाइदिएँ। उसले पनि मुसुक्क हाँस्दै मिठो भयो दाइ भन्दै खायो। बिहान गर्नुपर्ने कामहरू, पसलमा गर्नुपर्ने कामहरू सबै भइसक्यो। अब एकचोटि बजार जान्छु। बजार गएर सामानहरू ल्याउनु पर्ने हुन्छ नि त, त्यो सबै सामान लिएर आउँछु। अनि पसलमा आएर फेरि आफ्नो कामहरू हाम्रो सदस्य गर्नुपर्छ। अब चाहिँ बजार जानुपर्ने हुन्छ है। बजार बिहान बिहानै कस्तो चर घाम लाग्ने, घाम लाग्छ यार। यता ढोका लाग्छ छैन छैन। हेलो गाइज, हामी चाहिँ पसल ससल बन्द गरेर अब 8 बजिसक्यो। अब चाहिँ हामी एकचोटि बानेश्वरतिर बिजुली बजारतिर कस्तो रहेछ नाइट भ्यू भनेर यसो चेक गर्न जाँदैछौँ। चाबेलबाट हामी सलक्क उता मित्र पार्क हुँदै गौशाला, त्यसपछि बानेश्वर, त्यसपछि बिजुली बजार। आज त्यताको यसो नाइट भ्यू कस्तो रहेछ हेरौँ। यहाँ राति यसरी सरर शीतल हावा खाँदै हिँड्न चाहिँ रमाइलो हुन्छ नि त। फेरि के को जाम हो यो? के को जाम हो गाई? भएन है यो, भएन भएन भएन। रोडको साइड साइडको लाइट अन भएको छैन, रोडमा अँध्यारो अँध्यारो छ। अलिअलि मात्रै बलेको छ, बल्न पऱ्यो नि त, अलि धेरै उज्यालो हुनु पऱ्यो नि त। यतातिर त खै पसलहरू कुनै बन्द भएको छैन। हामी चाहिँ 8 बज्न पाएको छैन,
सबै सटर बन्द छ।
सबै सटर बन्द छ। फाइनली गाइज, फाइनली हामी बानेश्वर चोक आइपुग्यौँ।
अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो डेस्टिनी भनेको चाहिँ यता बिजुली बजार हो। अब ठ्याक्कै आउँदा आउँदै लाइट नि खुलिहाल्यो, जम्मा खासै परिएन। नयाँ बानेश्वर त्यस्तो झिलिमिल छ है गाइस, यस्तो हेरौँ होइन, ट्याक्क लगाएर अगाडि जाने पछाडि जाने। ओहो यतिको चाहिँ हुनुपर्ने हुन्छ है।
नचिच्याउनु है।
ए यतिको यतिको झिलिमिली, यतिको झिलिमिली चाहिँ हुनुपर्ने हुन्छ।
वा आकाशमा देखिँदैन। उता देखाउनु न। अलि सिधा ठाडो नै गर्नु, यस्तो मात्रै। यस्तो टाउको यस्तो मात्रै गर्नु।
यो धेरै माथि भइहाल्छ नि। बानेश्वरमा भनेको यतिको झिलिमिली चाहिँ हुनुपर्ने हुन्छ है। हामी चाहिँ एकदम, हामी कतै हिँडेको होइन कि हामी यहाँ एक्सप्लोर गर्न आएको। नाइट भ्यू कस्तो देखिन्छ बानेश्वरको। यता हाम्रो एभरेस्ट होटेल छ, यो अगाडि हामीले चाहिँ एकदम राम्रोसँग एक्सप्लोर गर्नुपर्ने हुन्छ होइन। यतातिर यतिको उज्यालो चाहिँ हुनुपर्ने हुन्छ है। काठमाडौँ एकदम काठमाडौँको मुटु, काठमाडौँको मुटु हो यो चाहिँ। यतिको चाहिँ हुनुपर्ने हुन्छ है गाइस। हामी चाहिँ बिजुली बजार आइपुग्यौँ। बिजुली बजारमा कस्तो छ त लाइट, कस्तो छ त नाइटको? ओहो यस्तो चिसो मौसममा सरर लाएर होइन घुम्न फिर्न छुट्टै आनन्द। ओहो लाइट हेर, लाइट कति धेरै, कति धेरै रमाइलो। यो हो नि त यो तरिका। अब हामी यहाँ एक साइडको चाहिँ यता उमा लाइट बलिराखेको छैन रहेछ। अब हामी के गर्छौँ भने यहाँबाट अगाडि जान्छौँ। अब यता चाहिँ लाइट बलेको छैन, यता बलेको छ, त्यो परबाट घुमेर फेरि यतै आउँछौँ। हाम्रो चाहिँ त्यो योजना छ होइन। माइती घर पुग्नुपर्ने हो कि कता पुग्नुपर्ने हो थाहा छैन। त्यो अगाडि चाहिँ भनेको एकदम राम्रो छ है। यतातिर पहिला चाहिँ के थियो भन्दा जिल्ला अदालत, यता थियो के अरे जिल्ला अदालत कि यता थियो जिल्ला अदालत। ओहो यस्तो राम्रो सिन। अब कस्तो क्यामेराले कस्तो खिचेको छ त्यो थाहा छैन, तर आँखाले चाहिँ यस्तो धेरै राम्रो देखिरहेको छ। राति अब चिसो चिसो मौसम छ होइन, एकदम फेरि लाइटमा पऱ्यो। यो भनेको चाहिँ अलिकति ब्याड न्युज भयो है, लाइटमा चाहिँ पर्नु नहुने हो यस्तो बेलामा। फाइनल लाइट पनि खुल्छ है। यतिको चलपल चाहिँ हुनुपर्ने हुन्छ है, लाइटै लाइट के यस्तो झिलिमिली। अब क्यामेराले कस्तो खिचेको थाहा छैन। फेरि जाममा पऱ्यो है, हामी फेरि जाममा पऱ्यो। यस्तो जाम चाहिँ नहुनु पर्ने हो, यतिको जाम चाहिँ नहुनु पर्ने। यसमा त झन् टन्नै जाम हुने भयो यार। Let's go, let's go, let's go. सररररररर। ओहो हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यसरी चिल पारामा राति होइन, सरर। अझ हेलमेट निकालेर हिँड्न मिल्ने भयो भने छुट्टै रमाइलो हुन्थ्यो। अब हेलमेट लाउनु पर्ने हुन्छ जसरी पनि, धेरै रमाइलो हुन्थ्यो। हामी चाहिँ सडकै माइती घर आइपुग्यौँ। अब माइती घरबाट फरकै गएर फेरि उतै जानुपर्ने हुन्छ है। हामी चाहिँ हाम्रो डेस्टिनी भनेको चाहिँ यता मान्छेहरूलाई एक्सप्लोर गर्ने मात्रै हो। यतातिर आन्दोलन सान्दोलन भइरहेछ यताउता, ए यो त भने भइरहन्छ। आयौँ भने क्या सर र त्यहाँ अब राति पनि डेटिङ छ है गाइस, डेटिङ
तपाईँलाई टाउको
छुट्टै रमाइलो छ। अब त्यता भनेको चाहिँ अब रमाइलो
हेर्नु कस्तो दामी
सर रङ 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 रङ
दाजुभाइ
यतिको चाहिँ रमाइलो हुनुपर्ने हुन्छ है। माइती घरबाट हामी फेरि फर्किसक्यौँ है, फेरि सर हामी यतै जानुपर्ने हुन्छ है। अब चाहिँ हामी यहाँ बिजुली बजारको मुनि धोबी खोला पुल रे। यत्तिको झिलिमिली यत्तिको चलपल हुनुपर्ने हुन्छ है गाइस, यत्तिको चलपल चाहिँ हुनुपर्ने हुन्छ है। के हो यस्तो यहाँ भनेको हामी यहाँ बसेर खाने सिएल पारामा झर सानी, यसको मुनि बसेर हामी ट्राई गरौँ न। बस न, झर न, झर न।
ट्राफिक आउँछ अहिले, अनि ट्राफिक छ अगाडि।
ट्राफिक ल रातिको त केही हुँदैन नि। ल
कस्तो दामी दामी आएको छ है यो।
कस्तो राम्रो छ।
कस्तो बलियो छ यो। बलियो।
हामीले चाहिँ पसलबाटै यहाँ बानेश्वरमा बसेर रेड बुल, अनि त्यसपछि उसले चाहिँ उसको फेभरेट रेड बुल, मेरो एक्सट्रिम हामी लिएर आएको थियौँ र हामी खान्छौँ। चेस हल्लेर उम्लेछ पनि। खै म त नि हेलमेट लगाएको छु। ठ्याक्कै यो एभरेस्ट होटेल अगाडि रहेछ हामी चाहिँ बसेको। यो के फैचाइ के अरे फल्चा, हामी चाहिँ फल्चामा आएर बसेको छौँ है। हामी चाहिँ अहिले यहाँ बानेश्वरको यता बानेश्वर चोक अगाडि चाहिँ एभरेस्ट होटेल यतातिर ऊ भइहाल्यो। यता हेर्छ नि
म त डर लाग्यो।
डर लागेर अहिले चाहिँ यहाँ 9:30 भइसक्यो होला। हामी चाहिँ यहाँ आएर पार्टी गरिरहेको छौँ। म चाहिँ रेड बुल, के अरे मैले एक्सट्रिम, उसले रेड बुल खाइरहेको छ। आज पसल बन्द गरेर घर जान छोडेर यता बानेश्वरतिर आइदिएको। यतातिर अब राति यस्तो गर्मी मौसममा राति अब चिसो चिसो र रमाइलो हुन्छ नि त घुम्नलाई हिँड्नलाई, अनि कस्तो हुँदो रहेछ भने आएको।
दिपक, उयो रुखहरू के कस्तो काजुको बोट जस्तो के उसको
हजुर यस्तो हुन्छ काजुको बोट।
त्यस्तै हुन्छ।
अब यहाँबाट चाहिँ अब एकछिन बस्ने। त्यो हाम्रो स्कुटर छ, स्कुटरमा चाबेलबाट किनेर ल्याएको सामान। अब सिधै घरतिर जानुपर्छ। कहिले त म रेड बुल टेस्ट गर्छु।
What means taste?
Extreme.
आकाश जमिनको फरक छ।
हजुर
आकाश जमिनको फरक।
कुन मिठो?
Red Bull.
मलाई चाहिँ एक्सट्रिमै मिठो लाग्छ।
अनि रेड बुल टेस्ट गर्छु भनेर एक गुट खाने सट्टा 3 गुट खाइसक्नु भयो।
यो अलिक कडा हुन्छ नि त, तर टेस्ट मिठो छ गाइस। यतातिर चाहिँ लाइटले गर्दा धेरै राम्रो देखिरहेछ। र अब चाहिँ हामी एकछिन यता घुम्यौँ, यता 2 राउन्ड जति घुम्यौँ होला, माइती घर पनि पुग्यौँ। अब हामी सिधै घरतिर जान्छौँ। अनि बाटोमा अलिअलि खिचेको चिजहरू हामी देखाइहाल्छौँ। आजको भ्लग चाहिँ यस्तै भइहाल्यो। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक गर्न नबिर्सिनु, राम्रो लाग्यो भने कमेन्ट जरुर गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु।
मलाई त राम्रै लाग्यो, तर डर लाग्यो मलाई त यहाँ बस्दा चाहिँ।
डर लाग्यो रे?
अँ कस्तो ट्यापे ट्यापे मान्छेहरू हुँदो रहेछ।
किन डर लाग्यो? यतातिर
अँ उयो भित्तामा हेर्नु न कस्तो डर लाग्यो।
सिन हेर न कति राम्रो छ।
जाउँ।
कपास उडेर आयो रे।
अँ ए राम्रो देखिएछ नि। टिका त हेर मेरो टिका। जाउँ ल जाउँ जाउँ छिटो।
आजलाई यति नै। आज हामीले बानेश्वरतिर आएर देखाइहाल्यौँ राति कस्तो हुन्छ भनेर। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, रमाइलो छ है राति घुम्नको लागि। शीतल छ,
सुनसान।
सुनसान, गाडीहरू एकदमै धेरै पातलो हुन्छ, एकदमै रमाइलो हुन्छ नि त। त्यही भएर ल सबैलाई टाटा बाई बाई। आजलाई यति नै, अर्को भ्लगमा भेटौँला भोलि फेरि।
फेरि।